कर्णाली प्रदेश सरकारले सामूहिक दुर्घटना बिमा कार्यक्रम सम्बन्धी सम्झौता गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय र राष्ट्रिय बिमा कम्पनी लिमिटेड बीच बुधबार सम्झौता भई बिमा शुभारम्भ गरिएको हो। सबै कर्णालीवासी लाभान्वित हुने गरी बिमा कार्यक्रम शुभारम्भ गरिएको मन्त्रालयले बताएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले राज्यले प्रदान गर्ने सबै खालका सेवा सुविधा सरल रूपमा प्राप्त गर्नुपर्ने बताउनुभयो। कर्णाली हरेक प्रकारका प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको भन्दै मुख्यमन्त्री शाहीले सरकार तथा जनतालाई धेरै ठूलो राहत दिने अपेक्षासहित बिमा कार्यक्रम ल्याएको उल्लेख गर्नुभयो।
हरेक प्रकारका प्राकृतिक चाहिँ प्रकोपहरूको उच्च जोखिममा रहेको कर्णाली प्रदेश चाहिँ हो। यहाँ ठुला ठुला चट्टानहरू चाहिँ भएको, भिर पाखाहरू चाहिँ भएको ठाउँ छ र वर्षेनी धेरै मान्छेहरू भिडबाट खसेर पनि मर्ने गरेका चाहिँ छन् र ठुलो पहिरो आएर पनि धेरै ठुलो मानवीय क्षति, जनधनको क्षति हुने गरेको चाहिँ छ र आगलागी, चडेङ जस्ता थुप्रै प्राकृतिक चाहिँ प्रकोपहरू यो प्रदेशमा आउने गरेको चाहिँ छ। त्यसो हुँदा कर्णाली प्रदेशमा बस्ने सम्पूर्ण जनताहरूको बिमा हामीले गऱ्यौँ भने त्यो बिमाले धेरै ठुलो चाहिँ राहत दिनेछ।
आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले बिमा कार्यक्रमको सम्झौता ऐतिहासिक भएको दावी गर्नुभयो। हेर्दाखेरि सामान्य देखिए तापनि यसको गहिरो प्रभाव पर्ने मन्त्री भण्डारीको ठहर छ। मन्त्री भण्डारीले कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि मन्त्रालय, बिमा संस्थान, अन्य संस्था र स्वयं जनताले पनि कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न आग्रह गर्नुभयो। कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्ष 10,000 घरको बिमा गराइने उहाँको भनाइ छ।
हेर्दाखेरि सामान्य जस्ता लाग्छन्, तर यसले निकै गहिरो प्रभाव चाहिँ पारिरहेको हुन्छ। त्यसो भएको हुनाले वास्तवमा यो कार्यक्रमको प्रभावकारी कार्यान्वयनको का लागि सम्बद्ध निकाय व्यक्तिहरूलाई म क्रियाशील हुनका निम्ति पनि म यो कार्यक्रममा औपचारिक ढङ्गले म अपिल गर्न चाहन्छु। मन्त्रालय, बिमा संस्थान, त्यसै गरेर अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू र स्वयं जनताहरू पनि यो ऐतिहासिक कार्यक्रमको प्रभावकारी सम्पादनका निम्ति योगदान गर्नुपर्ने हुन्छ।
कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले कर्णाली सरकारले कर्णालीवासीको लागि सामाजिक न्याय गरेको बताउनुभयो।
सामाजिक न्यायसहितको विकास अहिले पनि आवश्यक छ। यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको सुरक्षा र हरेक तहमा पुग्ने सरकारको दायित्व पनि हो। मेरो स्वास्थ्यमा मेरो सरकारले ध्यान दिएको छ यति मात्र होइन, आपद विपद आइपर्दा र जोखिम हुँदा पनि मेरो सरकार मसँग छ है भन्ने कुरा अनुभूति गर्न पाउनुपर्छ र त्यो अनुभूति दिलाउने काम हाम्रो सरकारले गरेको छ। यसमा पनि हामी निकै खुसी छौँ।
कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रममा प्राथमिकता प्राप्त विपद दुर्घटना बिमा कार्यक्रम बुधबारदेखि नै लागू भएको छ। शुभारम्भ कार्यक्रममै आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव वीरेन्द्र कुमार यादव र राष्ट्रिय बिमा कम्पनी लिमिटेडका प्रमुख डिलीराज अर्यालले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा कार्यान्वयन गरिएको बिमा कार्यक्रम अन्तर्गत कर्णालीका हरेक नागरिकले 1 लाख रुपैयाँको निःशुल्क बिमा सुविधा प्राप्त गर्नेछन्। त्यसैगरी विपद दुर्घटनाका कारण घरमा क्षति पुगेमा प्रति घर 5 लाख रुपैयाँको बिमा सुविधा प्राप्त गर्ने व्यवस्था गरिएको छ। बिमा कार्यक्रमका लागि सरकारले चालु आर्थिक वर्षमा 1 करोड 50 लाख रुपैयाँ विनियोजन गरेको छ। सामूहिक रूपमा गरिने बिमाको प्रिमियम बापत कर्णाली प्रदेशको कुल जनसङ्ख्या 17,70,000 मानेर प्रति व्यक्ति 7 रुपैयाँका दरले हुन आउने रकम आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बिमा कम्पनीलाई भुक्तानी गर्नेछ।